एउटा पहाडियाप्रति हेर्ने दृष्टिकोणै अलग थियो र मलाई ठ्याक्कै हानिदिएपछि म बेहोस भएँ। उनीहरूले मलाई नहानिदिएको भए सायद लाग्छ त्यस्तो स्थिति हुँदैन थियो।
तपाईँ लाहानकै लोकल कोही माओवादी मधेसी मूलका भइदिएको भए त्यहाँ तपाईँ सम्झाउने ठाउँमा तपाईँ बाहेक अरू भइदिएको भए त्यो पनि समाधान हुन सक्थ्यो होला भन्ने लाग्छ तपाईँलाई? नमस्कार, भोइस फर टेलिभिजनमा यहाँलाई स्वागत छ। म विजय मिश्र। आज हामी मधेसमा भएको जुन मधेस आन्दोलन थियो, जसमा लाहानबाट मधेस आन्दोलनको सुरु भयो भनिन्छ, 2063 साल माघ 5 गते लाहानमा जुन घटना हुन गयो त्यो घटनामा प्रत्यक्ष सहभागी रहनुभएका माओवादीका तर्फबाट कुनै कार्यक्रममा गइराख्दाखेरि त्यहाँनिर आफूले समस्या समाधान गर्न त्यहाँका फोरमका कार्यकर्ताहरूलाई सम्झाइराख्दाखेरि उल्टै उहाँमाथि नै आक्रमण गरिएको थियो र त्यो आक्रमण पछाडि उहाँलाई सेभ गर्नको लागि, उहाँलाई बचाउनको लागि माओवादीले हवाई फायर गर्नु परेको थियो। त्यो हवाई फायरपछि गोली चल्नाले त्यहाँ एकजना विद्यार्थीको पनि मृत्यु भएको थियो, जसले गर्दाखेरि सुस्तरी गतिमा अघि बढिरहेको मधेस आन्दोलनमा आगोमा घिउ थप्ने काम भएको थियो र मधेस आन्दोलनले बृहत रूप लिएको थियो। त्यही मधेस आन्दोलनको सुरुवातको चरणमा के भएको थियो त, यसको बारेमा कुराकानी गर्न हामी तत्कालीन माओवादीका नेता, सशस्त्र आन्दोलनमा गरेर आफू माओवादीका कार्यक्रममा गइरहनुभएका सप्तरी निवासी अरुण शाह, जसलाई उहाँको टेक नेम थियो अनिल, अनिलसँग हामी कुराकानी गर्दैछौँ। अनिलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त्यो राम कार्कीसँगै जुन चितवनतिर जाने कार्यक्रममा लाहान आइपुग्नु भएको थियो, लाहानमा आइपुगेपछि के घटना भयो बताइदिनुहोस् न।
यो लाहान घटना समग्रमा भन्नुपर्दा यो त एउटा मधेस आन्दोलनको स्वरूपै बन्यो र त्यो दिनको कस्तो भयो घटनाक्रमभन्दा अगाडि भन्ने चितवनको कार्यक्रममा जाने प्लानिङ जानकारी भयो र म अलिकति पहिलाको घाइते र रूप स्पष्ट रूपमा म नबुझिरहेको स्थिति नै थियो।
हजुर।
सबै कुरा मलाई ठ्याक्कै याद हुने र फ्याक्ट रूपमा भन्ने स्थिति पनि थिएन। र मलाई के भयो भने म र अमर मण्डल अर्थात् अशोक कुमार मण्डल हामी सँगै मोटरसाइकलमै जाने कुरा प्लानिङमा थियौँ र हामी लगभग कल्याणपुर पुगिसकेका थियौँ। हामी कल्याणपुर पुगिसकेको अवस्थामा अमर दाई कहाँ फोन आयो र हाम्रा चाहिँ अब नेतृत्वगणहरू हाम्रा चाहिँ दुईवटा बसमै आइरहनु भएको छ, दुईवटा बस र एउटा स्कर्पियो, हजुर पूर्वबाट आइरहनु, हजुर पूर्वबाट आइरहनु भएको छ, एउटा गाडी पनि छ।
पूर्वबाट आइरहनु भएको छ भन्ने
त्यो तिनटै गाडीलाई अब सँगै चाहिँ लिएर हजुर हजुर स्काउटिङै शब्द त अब के भनौँ, अलिकति कहाँ कहाँनिर यसो डिस्टर्बेन्स हुन्छ, तपाईँहरूले सहयोग गरिदिनु होला, सँगै लिएर आउनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो, माथिको निर्देशन।
स्कटिङ गर्दै लानुपर्ने किन मधेस बन्द पनि भइरहेको थियो। हजुर।
त्यसपछि हामी कल्याणपुरबाट फर्क्यौँ, कल्याणपुरबाट बाइक, हो त्यो त कल्याणपुरबाट फर्केर हामी अब रुप्नी आयौँ।
फर्केर त्यो टिमलाई तपाईँले कहाँ भेट्नुभयो त?
रुप्नी मेरो घर पनि थियो, त्यही घरैनिर हामीले चाहिँ त्यो बाइकहरू राख्यौँ, घर भन्दा पनि साथीको घर, त्यहाँनिर साथी कहाँ हामीले बाइकहरू राख्यौँ। त्यसपछि चोकमा गयौँ। चोकमा जाँदाखेरि त्यो गाडी पूर्वबाट आउने गाडी आइसकेको थिएन त्यति बेलासम्म। त्यहाँनिर त्यो सुरेन्द्र शाह भन्ने पहिला नेकपा माओवादीमा कार्यरत हुनुहुन्थ्यो, पछि फोरमतिर आउनुभएको थियो। हजुर उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको थियो।
जानुभयो। हजुर।
त्यो लगभग रोडमा मान्छेहरू उपस्थित भएको थिए। अनि त्यो बिचमा चाहिँ लगभग त्यो 35, 30, 35 जनाको उपस्थितिमा म गएर चाहिँ प्रस्तुत भएँ, उहाँसँग भने कुराकानी गरेँ, ल तपाईँहरूको अकस्मात बन्द हो, हाम्रो चाहिँ कार्यक्रम चाहिँ यसरी जान दिनु भनेपछि उहाँहरू ठिक छ तपाईँहरूले जान दिउँला भनेर चाहिँ अब हाम्रो चाहिँ कुरा।
भनेपछि के देखियो भनेदेखि सप्तरीमा तपाईँ लोकल भएकोले, चिनजान भएकोले त्यहाँबाट सल्टाउन सक्नुभयो।
हजुर
यदि त्यहाँबाट जान नदिएको भए त लाहान घट्नै हुने रहेनछ त्यसो भए त।
हो ठिक हो, होइन त्यही यस्तो भयो।
हजुर।
कस्तो भइदियो भने त्यहाँ अब सबै चिनजानकै साथीहरू थिए र त्यो मधेस आन्दोलनको कुरा गर्दाखेरि अब मैले पनि सँगै उहाँहरूसँगै अनि उहाँहरूको कुरा र विषयलाई चाहिँ उठाउने काम त गऱ्यौँ। अब सङ्घर्षको सुरुवात हामीले गऱ्यौँ, त्यो मुद्दा पनि सम्बोधन गर्छौँ।
त्यस पछाडि रुप्नी पछाडि त्यस पछाडि कहाँ अवरोध भयो, कहाँ रोकियो?
हो त्यो त हामी एकछिन त्यो उहाँहरूसँग कुरा गरेको केही समय पश्चात चाहिँ अब हाम्रो गाडीहरू आयो, दुईवटा गाडी अनि एउटा एसआरपी थियो, तिनवटा गाडी आयो।
आयो।
त्यसपछि जम्मा अशोक दाई र म दुईजना त्यो गाडीमा चढ्यौँ। फेरि गाडीमा जति थिए सबै हाम्रा पूर्व जनमुक्ति सेनाका र अन्य नेतृत्व गर्नु सबै पहाडी मूलका मात्रै थिए, मधेसका भनेपछि म र अमर दाई मात्रै हो।
मैले मैथिली पनि नबुझ्ने खालको मान्छे।
मैले पनि नबुझ्ने खालका, त्यो सुरुको बेलामा मैले बुझ्ने कुरै भएन, म र अमर दाई थिए। त्यसपछि जाँदै गर्दाखेरि केही मान्छेहरू कल्याणपुरमा पनि थिए, तर त्यो खासै बन्द थिएन, त्यही 5-7 जना थियो, केही डिस्टर्बेन्स भएन।
त्यहाँ पनि उता तपाईँले त भन्नुभयो होला नि त।
त्यहाँ भन्नु परेन, मान्छेहरू मात्रै थिए, हामीले जान दियो, भर्खर को अवस्था थियो, ल त्यस्तो केही डिस्टर्बेन्स भएन। त्यो लाहानको आँखा अस्पताल चोकमा बरु केही मान्छेहरूले घेरे, लाहानको आँखा आँखा अस्पतालमा केही मान्छेहरूले घेरे अनि हामी ओर्ल्यौँ।
त्यहाँ चाहिँ के भयो लाहान आँखा हस्पिटलमा?
म ओर्लेको थिएँ, बढी प्रायः म ओर्लिन्थेँ। अनि म ओर्लेर ल यो जान दिउँ, हाम्रो चाहिँ कार्यक्रम चितवनको छ, तपाईँहरूले अकस्मात बन्द गर्नुभयो भनेर भन्दाखेरि त्यहाँ त्यो काउन्टरमा त्यो हजुर बुकिङहरू र त्यो बसमा चढ्ने मान्छे क्या, बसमै टिकट काट्ने मान्छेसँग फेरि भेटघाट भयो, त्यहाँ चिनजानकै मान्छे थियो।
बुकिङहरू,
अनि त्यो उहाँहरू पनि धेरै नभएकोले 5 जना 10 जना थियो, ल उहाँहरूको गाडीलाई जान दिउँ भनेर उहाँबाट गाडी त जान दिनुभयो। तर जब हामी लाहानको मूलचोक पुग्यौँ, है लाहानको मूलचोक पुग्दाखेरि चाहिँ पुरा टायर सायर बालेर मतलब धेरै उपस्थिति, विशाल उपस्थिति त्यहाँ थियो।
जस्तै कति जस्तो
ठ्याक्कै मेरो अनुमानमा लगभग 150-200को उपस्थिति थियो जस्तो लाग्छ मलाई।
उपस्थित थियो।
ठ्याक्कै 150-200को उपस्थिति थियो र पुरा टायर सायर बालेर अब त्यहाँबाट गाडी जान नै दिँदैन कि भन्ने स्थिति लागिरहेको थियो मन मन। त्यसपछि म गाडीबाट ओर्लेँ। फेरि गाडी चढ्दाखेरि कस्तो हो भने म एउटा त्यो गाडीबाट ओर्लेपछि म ओर्लेर चाहिँ त्यहाँ त्यो मसाला के अरे
आगो बालिरहेको ठाउँमा
आगो बालिरहेको ठाउँमा उपस्थित भएको जुन समूह थियो त्यो समूह कहाँ गएँ।
समूहलाई हजुर।
ठ्याक्कै अशोक दाई के गर्नु भने पार्टी कार्यालयमा जानुभयो होइन, त्यो गरिबदासको होटलमा जुन पार्टी कार्यालय थियो माथि, उहाँ दाई चाहिँ पार्टी कार्यालयमा जानुभयो। यहाँबाट जानलाई के गर्नु पर्ला, कसरी मिलाउनु पर्ला भनेर उहाँ उता जानुभयो। फेरि उहाँले मलाई पनि केही भनेर जानु भएन, मैले पनि उहाँलाई केही नभने तल ओर्ले, उहाँ उता जानुभयो, म तल ओर्लेर चाहिँ त्यहाँ गएर चाहिँ अब यो के को बन्द हो कस्तो हो भनेर मैले भनेँ त्यहाँ। अनि उनीहरूले भन्नुभयो यो यस्तो हो, अब मधेसको मुद्दाहरू अब जुन यो अहिले अन्तरिम संविधानमा होइन गणतन्त्रको उल्लेख गरिएन।
त्यही त भनेपछि राम कार्की पनि त्यहाँ अगाडिको जिपमा त हुनुहुन्थ्यो।
हजुर उहाँ त स्कर्पियोमा हुनुहुन्थ्यो, जिपमा हुनुहुन्थ्यो होइन, उहाँहरू उत्रिनु भएन, मात्रै म मात्रै ओर्लेर बसबाट ओर्लेर तल ओर्ले क्या।
स्कर्पियोमा, तर त्यो उहाँहरू उत्रिनु भएन।
अनि फेरि बसमा के थियो भने हाम्रो पुरै जनमुक्ति सेनाकै पुराना साथीहरू थिए क्या सबै होइन। अब पछि चाहिँ अब त्यो वासुदेव घिमिरे जो अहिले के अरे सहसेनानी हुनुभयो नेपाली सेनाको, स्वयं उहाँ पनि त्यसमा हुनुहुन्थ्यो हामीसँगै बसमा चाहिँ। उहाँ फेरि त्यो जिपमा हुनुहुन्न थियो, उहाँ त्यसमा चाहिँ अब हाम्रो राम कार्की दाई मात्रै हुनुहुन्थ्यो।
त्यहाँ तपाईँले राखेको कुरामा उनीहरूले के जवाफ दियो तपाईँलाई?
म ओर्लेँ, अनि म ओर्लेपछि उहाँहरूले भने के बन्द हो यस्तो, यो अन्तरिम संविधानमा यो उल्लेख गरेर त्यही भएर बन्द गरेको छौँ, हाम्रो आन्दोलन छ भनेर भन्नुभयो। अनि हामीले के भने तपाईँहरूले अकस्मात बन्द गर्नुभयो, अब हाम्रो कार्यक्रम छ चितवनको, त्यही भएर हामीले जान दिनुहोस्, हाम्रो गाडीहरूलाई चाहिँ नरोकिदिनुहोस् भनेर मैले आग्रह गरेँ। त्यसपछि एकछिन कुरा भयो, 1-2 मिनट। त्यसपछि त्यहाँ फेरि मलाई चिनेको है, मैले पनि चिनेको त्यो हतकटा भन्ने के नाम हो, म नाम त फेरि बिर्सेँ, धन हो, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ फोरमका।
धनीराम यादव।
पछि पहिला चाहिँ अब हाम्रो पार्टी कार्यालय लानमा थियो, त्यति बेला हाम्रो निर्मल बरालसँग चिन्दा भयो, निर्मल बरालसँग उनीसँग भेट हुन्थ्यो कहिलेकाहीँ होइन लानमा, हजुर चिन्जान थियो, मैले चिन्थेँ उहाँलाई।
चिनजान भएको थियो।
अनि मैले भने पनि धनेश्वरजीलाई, अहिले नाम याद भयो, धनेश्वरजीले भने ल तपाईँहरूले अकस्मात बन्द गर्नु, हाम्रो कार्यक्रम छ जान दिउँ भनेर मैले भने। एकछिन कुराकानी हुँदै थियो, अनि कोही त्यही बिचबाट भन्थ्यो ए यो मधेसीहरूको दलालीको कारण यो पहाडीले मुक्ति कहिले दिँदैन, हामी बन्द गर्दैछौँ, यो बन्द खोल्न भन्दैछन्, यो त भएन भन्ने।
तपाईँलाई नै मधेसी दलालले भनिदियो तपाईँलाई।
हजुर मलाई त्यही भनिदिनु भयो। त्यसो भन्दाखेरि मलाई पनि रिस उठ्दै थियो, के हो यो तपाईँहरूले कस्तो भन्नुभयो, हामीले पनि आन्दोलन गरेको त समग्र मधेसको मुद्दा पनि त उठाएको छौँ नि, अनि समग्र देशको परिवर्तनको कुरा हामीले गर्ने, हामीले नै अगुवाई गरेर यत्रो गऱ्यौँ, यत्रो लडाइँ लड्यौँ होइन, यत्रो घाइते भयौँ, युद्ध लड्यौँ, तपाईँहरूले चाहिँ ठ्याक्कै त्यस्तो भनिदिने, यो त राम्रो भएन भनेर मैले पनि त्यो प्रतिवाद, सामान्य वाद प्रतिवाद हुँदै थियो हल्का।
त्यही त 81 के भयो त फेरि?
अनि त्यो वाद प्रतिवाद हुँदै थियो, त्यही बिचमा चाहिँ यिनीहरूकै दलाल, मधेसकै दलाल, यिनीहरूकै दलालको कारणले, दलालीको कारणले मधेसीहरूले मुक्ति पाउँदैन भनेर मलाई चाहिँ फट्टाले हान्ने काम हो कि पछाडिबाट, ठ्याक्कै पछाडिबाट हान्ने काम हो म माथि।
पछाडिबाट। हजुर।
अनि म माथि हानेपछि म ठ्याक्कै ढलेँ, मलाई त्यो अलिकति अवगत छ, म ढलेपछि ठ्याक्कै त्यो अलिकति सामूहिक रूपमै केही हान्ने काम म माथि भयो। त्यसपछि म बेहोस भएँ, मलाई ठ्याक्कै थाहा भएन, म होसमा रहिनँ। त्यो पहिला नै म घाइते, पहिला युद्धकालको त्यो हानेपछि म घाइते के अरे म त्यहाँ ढलेँ। म त्यो त्यति बेला सिनियर मधेसको म बटालियन कमान्डर थिएँ त्यति बेला, त्यो मधेस हेर्ने बटालियन कमान्डर थिएँ म। त्योभन्दा पहिला मुजुलियाहरू सबै कब्जा गर्दाखेरि त्यसको कमान्ड म गरिरहेको थिएँ र मधेसको कमान्डर म ढलिसकेपछि यो कुरा थाहा भयो क्या, बाहिर थाहा भयो, अनिललाई ढालिदियो भन्ने कुरा बाहिर थाहा दिएपछि अलिकति भावनात्मक रूपमा मसँग जोडिया थिए मान्छेहरू होइन। ल अनिललाई ढालिदिएपछि भनिसकेपछि म त घाइते भएँ, मैले त थाहा भएन, म त त्यहीँ बेहोस भएँ। लगभग 15 मिनट भन्ने छ साथीहरूको, 15-20 मिनटपछि मात्रै म होसमा आएँ। म होसमा आउँदा त मान्छे मरिसकेको छ, त्यो के अरे सियाराम ठाकुरले फायर गर्यो भन्ने कुरा आयो बाहिर प्रचार होइन। अनि त्यो रमेश महतो चाहिँ अब त्यहाँ ढलिसक्यो, मारिसक्यो रमेश महतोलाई भन्ने हल्ला भयो। अनि त्यति बेला म त्यति बेला होसमा आएँ, त्यति बेला मलाई रिक्सामा लिएर गइरहेको अवस्थामा म होसमा आएँ।
तपाईँलाई रिक्सामा लिएर कहाँ लगेको थियो त?
मलाई रिक्सामा लिएर इलाकामा लग्यो, हजुर इलाका प्रहरीमा।
इलाका प्रहरी कार्यालयमा। इलाका प्रहरी कार्यालयबाट तपाईँलाई कहाँ लग्यो उपचारको लागि?
अब इलाका प्रहरीमा लाँदाखेरि यस्तो तनाव थियो, गाडीहरू त जलिरहेको थियो, पुरा मधेस बलिरहेको स्थिति देखा पर्थ्यो चारैतिर। अनि यस्तो लाग्थ्यो इलाका प्रहरी कार्यालय पनि तोडेर होइन, इलाका प्रहरी कार्यालय पनि तोडेर हामीले चाहिँ निकालेर बाहिर लाने पो हो कि भन्ने स्थिति थियो क्या। यिनीहरूले निकाल्नै पर्छ, मार्नै पर्छ, हेन तेन भन्ने विभिन्न तरिकाका हल्ला चाहिँ गरिरहेको स्थिति थियो, नाराबाजी गरिरहेको स्थिति थियो।
तर त्यो तपाईँसँग डिस्कसन हुँदा हुँदै एसकारपीबाट एकजनाले बन्दुक लिएर निक्लिएको पनि देखिन्थ्यो नि त भिडियोमा त।
हजुर होइन, त्यो मलाई थाहा भएन। मलाई हानेपछि त मलाई केही थाहै छैन होइन, म त ढले मलाई हानेपछि म बेहोस भएँ, 15 मिनटपछि होसमा आएँ।
त्यस पछाडि तपाईँले सिआरएमजीसँग कुरा भयो त, जसले गोली चलाउनु भयो
त्योसँग कुरा भएको त मेरो त उसमा हो, के अरे ठ्याक्कै इलाकामा हो। हजुर इलाकामा त्यस्तो बोल्ने कुरै भएन, यस्तो तनाव थियो, त्यो धरानमा थाहा भयो।
इलाकामा, के अनि उहाँले के भन्नु त्योमा के सुनाउनु भयो त्यसमा? अनि पछि त्यसपछि धरानमा के भन्नु उहाँले, के भन्नु
धरानमा थाहा भयो होइन। धरानमा थाहा हुँदाखेरि चाहिँ सियाराम ठाकुरले फायर गरेको भन्ने कुरा गर्नुभयो।
उहाँले आफैले भन्नुभयो?
हजुर
उहाँले किन फायर गर्यो भने तपाईँलाई के बताउनु भयो?
अब यस्तो अब ठ्याक्कै मसँग कुरा गर्दाखेरि अब तपाईँलाई त्यो अब त्यत्रो कमान्डरलाई होइन अनिललाई ढालिदियो, म पनि अलिकति भावनात्मक सम्बन्ध पनि थियो, म घाइते मान्छे यस्तो मरेतुल्य मान्छे पहिला नै फेरि यसलाई हालेर खसाइदियो भन्ने कुरा आएपछि एउटा छुट्टै आक्रोश पैदा भयो र त्यहाँबाट फायर गर्दाखेरि हवाई फायर गर्न खोज्या हो, मान्छे मार्न खोज्या होइन भन्ने उहाँको थियो।
त्यही त, उहाँले पहिले हवाई फायर त त्यहाँ भिडमा गर्नुभयो, त्यसपछि दोस्रो फायरमा रमेश महतोको हत्या भएको छ नि त।
ठिक छ हजुर, त्यो कुरा मलाई थाहा भएन कति फायरमा भयो भन्ने कुरा। मैले त मात्र यति बुझेँ, म घाइते भएपछि बेहोस थिएँ, मलाई धरानमा भेट भएपछि उहाँले भन्नुभयो, धरानमा भनेको कुरा अलिक थाहा छ, त्यो फेरि इलाकामा त हाम्रो खासै कुरै भएन।
तपाईँ उपचार पछाडि फर्किँदाखेरि कहिले फर्किनुभयो उपचारबाट?
ठ्याक्कै म भदौ के अरे माघमा म यो घटना भयो माघ 5 गते, माघ 5 गते घटना हुँदाखेरि म ठ्याक्कै फाल्गुन 1 गते जनयुद्ध दिवस थियो, फाल्गुन 2 गते म त्यहाँबाट निक्लेँ। त्यति बेला अजय शङ्कर नायक जो पछि कानुन मन्त्री हुनुभयो, अजय शङ्कर नायक त्यति बेला जिल्लाको संयोजक हुनुहुन्थ्यो, जब उहाँ आफै आफ्नै रोबरमा उहाँले निकाल्नुभयो, सियाराम ठाकुर भित्रै बसे होइन, अनि मलाई चाहिँ निकाल्नुभयो उहाँले।
भनेपछि तपाईँलाई पनि थुनामा राख्नु भनेर लिएर गएको थियो त्यो उपचार गरेर आइसकेपछि, मैले भनेको उपचार गरेर चाहिँ कहिले निक्लिनु भयो भनेको?
यस्तो भयो मलाई कस्तो भने ठ्याक्कै त्यो दिन माघ 5 गते जुन घटना भयो, घटना भइसके पश्चात त्यति बेलाको एसएसपीले पनि चाहिँ राम्रो सहयोग गर्नुभयो, नभए हामीले त्यहाँबाट निस्किएर धरानसम्म जाने अवस्था पनि थिएन। केही प्रहरीहरूको साथमा, हाम्रा पनि केही साथीको साथमा एउटा लक्ष्मी चौधरी भन्ने हुनुहुन्थ्यो, पुरुष लक्ष्मी चौधरी सप्तरीको, उहाँ पनि सँगै जानुभयो, सँगै गएर त्यहाँ उपचारमा सहभागी हुनुभयो। त्यहाँ पनि मलाई हत्कडी लाएर भित्र राख्ने यताउता गर्नु भएन। त्यहाँ धरानको त्यो प्रशासनमा इलाकामा त्यहाँको इन्सपेक्टरसँग पनि राम्रो सम्बन्ध थियो, कुराकानी हुन्थ्यो होइन, खानेपिना यताउता सबै व्यवस्था पनि थियो। त्यहाँ चाहिँ म लगातार मधेस आन्दोलन हुँदासम्म त्यहीँ बसेँ म।
ल त्यसो भए यसो भन्नुहोस्, अब त्यसो भए त्यो मधेस आन्दोलनमा आगोमा घिउ थप्ने काम त्यो घटनाले गरेको त थियो, अब त्यसमा त्यो घटनाको त्यहाँ मुख्य दोषी तपाईँलाई कसलाई देख्नुहुन्छ त्यतिखेर?
हजुर
त्यो घटना जब तपाईँले त दुई ठाउँबाट क्लियर गरेर मानिसलाई त अगाडि बढाइसक्नुभएको थियो आफ्नो गाडीहरूलाई, त्यस्तो ठाउँमा गइसकेपछि त्यहाँ तपाईँलाई अप्ठ्यारो परेको थियो।
हजुर हजुर।
त्यहाँनिरको जुन भिडको मासको कुरा तपाईँले भनिरहेको कुरालाई हेर्दा तपाईँले त्यसमा जिद्दी गर्न खोज्नुभएको थियो अथवा तपाईँले सम्झाउन खोज्नुभएको थियो अथवा उनीहरूले जिद्दी गरिसकेको थियो, यो के कारणले यस्तो घटना हुँदो रहेछ त भन्ने के भन्नुहुन्छ?
अब यस्तो हो, ठ्याक्कै मलाई के लाग्छ भने यो त अब सदियौँदेखि मधेसमाथिको उत्पीडन होइन, मधेसमाथिको दमन, अलिकति मधेसीहरूलाई हेला होचो गर्ने घोच्ने चाहिँ परिवेश पहिलादेखि नै त्यो स्थिति थियो ठ्याक्कै। त्यसले गर्दाखेरि मधेसी जनतामा, मधेसी युवा कार्यकर्ता नेतामा चाहिँ एउटा पहाडियाप्रति हेर्ने दृष्टिकोणै अलग थियो, मैले त्यहाँ जो फिलिङ गरेँ। र मुख्य रूपमा के भइदियो भने मलाई के लाग्छ भने यदि जुन जनमुक्ति सेनाका पहाडिया सेनाहरू मात्रै थिए जनमुक्ति सेनामा, यदि मधेसीहरू नै त्यहाँ बढी भइदिएको भए यो अवस्था आउने थिएन मलाई जस्तो लाग्छ।
थिएन।
त्यो मधेसीहरूको पहाडीहरूले हेर्ने दृष्टिकोण, त्यो आक्रोश, र अर्को कुरा के दियो भने भइदियो भने यता जनमुक्ति सेनामा भएका साथीहरू र मलाई ठ्याक्कै हानिदिएपछि म बेहोस भएँ, उनीहरूले मलाई नहानिदिएको भए सायद लाग्छ त्यस्तो स्थिति हुँदैन थियो। मलाई फाटाले हानिदिएपछि म बेहोस भएँ, बेहोस भएपछि कहाँबाट फेरि फायर भयो त्यो थाहा भएन क्या।
भनेपछि अब यदि मधेसी मूलका मानिसहरू पनि त्यो गाडीमा केही रहेको भए अथवा 5-6 जना 7-8 जना रहेको भए र उनीहरू उत्रेर कुराकानी गरेको भए के अरे एउटा एक किसिमले साइकोलोजी रूपमा पनि उनीहरूले कुरा मानिदिन्थे र समस्या समाधान हुन सक्थ्यो। तर त्यो नभएकोले अथवा तपाईँ लाहानकै लोकल कोही माओवादी मधेसी मूलका भइदिएको भए त्यहाँ तपाईँ सम्झाउने ठाउँमा तपाईँ बाहेक अरू भइदिएको भए त्यो पनि समाधान हुन सक्थ्यो होला भन्ने लाग्छ तपाईँलाई?
ठ्याक्कै समाधान हुने भन्दाखेरि पनि जुन अकल्पनीय जुन एउटा क्षति भयो नि, मुख्य रूपमा रमेश महतोको हत्या जुन भयो, के अरे जुन हिसाबले फायर भयो हुनु, ठ्याक्कै त्यो गोली चाहिँ रमेश महतोलाई लाने संयोग भनौँ न, संयोगवश यो घटना भयो भन्ने र भन्दा केही आपत्ति नहोला भन्ने मलाई लाग्छ। र मुख्य रूपमा मैले पनि त्यहाँ त्यस्तो कडाइ रूपमा केही प्रस्तुतै भएको थिइनँ, मैले पनि सरल तरिकाले नै भनेको थिएँ हाम्रो कार्यक्रममा जान दिनुहोस् भनेर।
ठिकै छ। त्यसो भए त त्यो रमेश महतोको लास जुन राखेर फोरमले जुन कार्यक्रम गर्न खोज्दै थियो त्यो लास राति आएर मातृका यादवको नेतृत्वमा आएको मानिसले लुटेर लानु ठिक हो कि होइन तपाईँ भन्नुहोस्?
होइन, त्यसमा मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि त्यो मातृकाजीकै नेतृत्वमा जुन ठ्याक्कै लासै लिएर जानुभयो, मधेस आन्दोलन त्यसपछि मत्थर हुन्छ भन्ने सोच उहाँको हुन सक्ला त्यति बेलाको। तर मलाई लाग्थ्यो त्यो नलिएर गएको भए त्यो अवस्था हुने थिएन कि, अझ त्यसले झन् फाटो ल्याउने काम गर्यो भन्ने जस्तो लाग्यो क्या। यिनीहरू जबरजस्ती लिएर लास लिएर गए भन्ने कुराले अलि नराम्रो जुन सङ्केत पर्यो भन्ने लाग्छ मलाई।
हस्त हस्त, समय दिनुभयो यसको लागि धन्यवाद।
मैले मेरो बुझाइमा। हुन्छ, धन्यवाद हजुरलाई पनि।
अहिले तपाईँहरूले सुन्दै हुन्थ्यो, विशेष गरेर नेपालमा मधेस आन्दोलन हुँदा लाहानमा आगो बलेको थियो। लाहानमा माघ 5 गतेबाट सुरु भएको मधेस आन्दोलनमा त्यो कसरी सुरुवात भयो त, त्यसमा माओवादीहरूको भूमिका कस्तो रह्यो र माओवादीका एकजना साथी जो अनिलजीलाई अहिले तपाईँले सुन्नुभयो, उहाँलाई पछाडिबाट भाटा हान्ने काम जुन फोरमका केही कार्यकर्ताले गरे, त्यस पछाडि मात्रै माओवादीले फायरिङ खोलेको भन्ने कुरा बुझिसक्नु भएको छ। यसले गर्दाखेरि त्यो मधेस आन्दोलनमा त्यो जुन घटना हुन गयो, लाहान घटना, त्यसमा दुवैतर्फको उत्तिकै दोष देखिएको छ। धन्यवाद।